हाम्रो घरको लोकल भर्याङ है यो, लोकल भर्याङ। अलि किनभने यो पानीले मक्किएको रहेछ नि, पानीले भिजेर अनि भाँचिन सक्ने सम्भावना चाहिँ हुने रहेछ। घाम भएको भए चाहिँ के हुन्छ भने थियो, लड्यो भने त फेरि ढाड भाँचिन्छ नि। कस्तो देखिन्छ फुल? ए छ भाइ। यता चाहिँ हाम्रो नयाँ घर। यहाँ चाहिँ भुस, कोदोको भुस त फुटेछ यार। यो बाख्रालाई दिनेको होला, के गरी फुट्यो मम्मीलाई थाहा छैन होला यो फुटेको। हेर्दाखेरि भिजेर। पहिला भूकम्प आउँदा हाम्रो कटेज यहाँ थियो नि, यहाँ थियो। अहिले यहाँ खोर्सानीहरू, यहाँ घाँस छ नि त। खोर्सानी हेर्नु नि तपाईँहरूले, लोकल डल्ले अर्ग्यानिक खोर्सानी। Look at this. उता चाहिँ के भन्छ, यो जिम्बु हो कि के भन्छ, हामीले चाहिँ जिम्बु भन्छ, यो के भन्छ ऊ त्यो तरकारीमा दालमा झानेपछि यस्तो मिठो, यस्तो मिठो। अनि यता चाहिँ साग फुल फुलेछ, अब एक दुई दिनमा त फल्ने रहेछ। ए यस्तो देखाउनु हुँदैन भन्थ्यो नि पहिला नि, हामीले यस्तरी देखाउँथ्यो। यता त धेरै फुल फुलेको रहेछ त, यहाँ त धेरै फुलेको छ। ओ यहाँ त फल्ने रहेछ। यस्तै पानी झरी पऱ्यो भने त यहाँ आउनु त हामीले यो छ नि, यो गोगनको रुख हो। यहाँ एउटा गेडा फल्छ कि, हामीले चाहिँ अन्दुर भन्छ, यो अङ्गुर जसरी फल्छ, यस्तो दामी पाक्छ नि। बाटो कता हो? घाँस त यस्तो छ। पहिला त यहाँ साँप आउँछ कि, साँप आउँछ भनेर डर। अहिले पनि फलेको पो रहेछ, बट पाकेको छैन। यहाँ यस्तरी फलेको छ यो अङ्गुरको झुप्पा जसरी। हाम्रो यो पैयामा चाहिँ यसको रुख धेरै हुन्छ क्या, बाख्राहरूको घाँस। बाख्राको पनि फेभरेट, हाम्रो पनि फेभरेट। बाख्रा चाहिँ पात खान्छ, हामीले चाहिँ यो खान्छ। हाम्रो गाउँमा चाहिँ अहिले धारा पनि बनिसकेको छ यस्तरी। पहिला चाहिँ पानीको समस्या थियो, पहिला त धेरै समस्या, आमामा, पानीको समस्या, के के को समस्या। अहिले म माथि गएर चाहिँ अलिकति तपाईँहरूलाई देखाउँछु ल। यो निङ्रो पाउने जस्तो छ आजभोलि त धेरै। हेर बिचरा कुकुर त, कसको कुकुर यहाँ आएर बसेछ आन्टीको घरमा। अब म तपाईँहरूलाई उता डाँडाबाट चाहिँ कति राम्रोसँग चाहिँ हजुरहरूको लागि भिडियो एउटा खिच्नु पर्यो भन्ने चाहिँ मलाई लाग्यो। यता चाहिँ मेरो अङ्कलको आन्टीको हो यतापट्टि। अनि यहाँ ढुङ्गामाथि चढ्नु पर्यो। यता साँप धेरै आउँछ। ल, कति राम्रो। यता चाहिँ हाम्रो बस्ती। अहिले त मान्छे नभएर होला, जताततै घारी घाँसै घाँस, सिस्नु। हाम्रो गाउँमा चाहिँ सिस्नु धेरै पाउँछ। सिस्नुले त यति धेरै, यो सब सिस्नु हो। यो छ नि, यो सिस्नु, त्यो पनि सिस्नु, उताको पनि सिस्नु, यो पनि सिस्नु हो, यो सिस्नु हो। यति धेरै सिस्नु। कताबाट देख्छ? I think माथिबाट देख्छ होला। अनि पहिला त हामी यस्तो घाँसहरू त कति काट्थ्यो बाफ्रे, घाँस काट्न कहाँ कहाँ जान्थ्यो, कति घाँस काट्न जान्थ्यो जङ्गलमा। साँप धेरै आउँछ है यता त, फेरि डर लाग्छ मलाई त, साँप धेरै आउँछ। च्याउ पनि धेरै फल्थ्यो, अहिले त यो च्याउ पनि यस्तो हो रहेछ नि, अब भुइँ कमलो सफ्ट भयो भने मात्र आउने उम्रिने रहेछ नि त। अहिले त यस्तो घाँसले यस्तो साह्रो बनाइदिएको छ अनि उम्रिँदैन रहेछ। पहिला त यो भित्तामा धेरै च्याउ उम्रिन्थ्यो। हामी चाहिँ हाम्रो गोठ चाहिँ उता हुन्थ्यो नि त, अनि गोठबाट चाहिँ घाँसहरू पुर्याएर आउँदाखेरि चाहिँ च्याउ धेरै भेट्थ्यो क्या। सो तपाईँहरूलाई म यतातिर छ नि धेरै च्याउ फल्थ्यो यस्तोमा। अनि म तपाईँहरूलाई मेरो मामाको घर पनि देखाउँछु ल। मेरो मामाको घर चाहिँ ऊ तल त्यो छ नि, त्यो हरियो जस्तो दुईटा दुईटा जोइन भएको घर चाहिँ हाम्रो मावाला। देख्नुहोस् तपाईँहरू, हेर्नुहोस्, यो छ नि, यो मेरो मामाको, यो सबै एरिया चाहिँ मेरो मावाला। तामाकोसी यहाँबाट चाहिँ राम्रो देखिरहेछ है तपाईँलाई, म जुम गर्छु ल अलिकति। यो हो तामाकोसी, यो बिचको तामाकोसी। यतापट्टि हाम्रो के भन्छ भेटपु पर्यो, उतापट्टि रामेछाप। सो ठ्याक्कै छुट्याइदिएको छ कोसीले। अनि त्यो माथिको चाहिँ पहिला हामी यो माथि रोड देखिरहनु भएको छ नि सेतो यस्तै, यो यहाँबाट आउँथ्यो, यहाँबाट हिँडेर सुकुठोर हुँदै हुँदै चाहिँ हामी कति हिँड्नु पर्थ्यो। अनि चामलहरू पनि त्यहीँबाट ल्याउँथ्यो नि पहिला। हाम्रो गाउँमा चाहिँ पहिला यो लाइट पनि आएको थिएन, अनि बाटोहरू केही पनि थिएन, पसलहरू केही पनि थिएन। चामल नुन साबुन सबै चाहिने जति तलबाट हिँडेर आम्मा यति धेरै धेरै भारी बोकेर ल्याउनु पर्थ्यो। अनि फर्स्ट टाइम म जाँदाखेरि चाहिँ तामाकोसी अब त्यहाँ नजिकै पुगेपछि त यो आवाज सुन्दो रहेछ नि त, घ्वाँ यस्तो त्यो कोसीको आवाज सुन्दो रहेछ। अनि कति डर लाग्थ्यो कि ला म कसरी जाने यो कोसीमा कसरी तर्ने जस्तो हुन्थ्यो कि। मलाई चाहिँ थाहा थिएन नि त्यहाँ झुलुङ्गे पुल छ भनेर, त्यही भएर डर लाग्यो। यता मेरो बुढो पनि आउनुभएछ डाँडातिर हेर्दै हेर्दै। मेरो मामालाई देख्नु थाहा छ है तपाईँलाई? गाउँ कुन हो, कुन हो, कुन चाहिँ गाउँ ल भन्नु त?
थाहा छ त्यही तल तल गाउँ, तल्लो गाउँमा
यो ल मैले जुम गरेँ, कुन घर हो?
ठुलो घर।
अनि मेरो कुरा कहाँ पुगेको थियो? अनि त्यो तामाकोसीमा चाहिँ झुलुङ्गे पुल रहेछ, मलाई चाहिँ थाहा थिएन, माथिबाट हेर्दाखेरि देखेन, ला म कसरी तर्ने होला भनेर कस्तो खुट्टा कामेर होइन। अनि फर्स्ट टाइम फेरि झुलुङ्गे पुल चढ्दा पनि कति धेरै डर लाग्यो, यस्तो हल्लिँदो रहेछ नि त झुलुङ्गे पुल त, अनि कस्तो डर लागेको थियो। अनि त्यहाँबाट गएर त्यसपछि त जाँदा जाँदा त बानी भयो। त्यसपछि सामान धेरै बोक्यो नि हामीले, आमामा 8 क्लाससम्म हुँदा पनि त्यहीँबाट हो सामान ल्याउने। पछि चाहिँ बत्ती आयो, त्यसपछि रोड आयो, त्यसपछि त रोड आएपछि त मान्छेहरूले यतै पसल थालिहाल्यो। अनि अहिले त सुविधाजनक, तर मान्छे छैन कोही पनि गाउँमा। सो गाइस, अनि म तपाईँहरूलाई अझै भिडियोहरूमा के के आउँछ लास्टसम्म हेरिदिनु ल। यता चाहिँ अब हाम्रो घर गाउँ यो छ नि, यहाँ एउटा सेतो फुल छ नि, यो फुल मैले रोपेको नि पहिला, मलाई थाहा छ, मेरो मामाको घरबाट ल्याएर रोपेको थियो। पहिला चाहिँ हामीलाई यो फुलको सोख लास्टै लाग्थ्यो है, फुल चाहिँ कति धेरै रोप्थ्यो। अहिले त कोही पनि छैन फुल रोप्ने मान्छे, मम्मीले यति भयो नि रोपिराख्नु भएको रहेछ। सो हाम्रो ठुली आमाको यो चाहिँ हाम्रो ठुली आमाको फर्सीको लोकल फर्सी त आमामामा मुन्टा कति धेरै, काठमाडौँमा यस्तो पाएपछि त कति खाने। म चाहिँ अब उता आरु पाकेको छ अरे ठुली आमाको, यहाँ चाहिँ हाम्रो जेठी आमाको यहाँ चाहिँ आरु खान जानु पर्यो।
ल ल आमा। यता मकैहरू। यसपालि काँक्रा रोप्नु भएन? काँक्रा त घुर्यानको यो मात्र छ त, लट्ठी मात्र। भाइहरू आउनुभयो जस्तो। ल ल ल ल। यो चाहिँ पाके जस्तो छ। हामी चाहिँ यहाँ पुसेर खान्छ है, घर गाउँतिर त यस्तो गर्छ। तर केही पनि छैन यस्तो फोड्दा, यसको काउसो छ नि, यसले गर्दा चाहिँ। अलिक पाकेको छैन, अलिक तितो तितो छ। रुख त धेरै ठुलो छ। हाम्रो आमा चाहिँ यता बाख्रालाई घाँस झुन्ड्याउन लागेछ। आम्मा, यिला रुस्यामी ब्लस्का लालम त पेट त फुटाउँछ त। मान्छेले निउ गोजी भने त। कम त दह्रो रहेछ यसको सिङ, भैँसीको जत्रो रहेछ। हाम्रो बाख्राहरू, खसी चाहिँ सबै बेचिसक्नु भएछ। अहिले चाहिँ बाख्रा मात्र छ, अनि उता बच्चाहरू छ। इजाम खसी ह्राङमा ह्राङमा त
गोली
थापा थापा जुसीमा रुमी आरे। आमा नि त। केटा हो कि केटी हो फेरि यो? ए, केटी त ज्ञानी हुन्छ। ल। मल दसी गत्ता भो। हाम्रो लक्ष्मी यहाँ छ। लक्ष्मी, लक्ष्मी, लक्ष्मी। बौ आमा? मेलकोल त चाहिँ? रमाइलो भएछ। आम्मामा, खुसीले पो नाच्छ त। घाँस यस्तो जोर्छु है। मेलुङरिम चुस्सा घाँस आता पो त मसिनो। ल। हो। हाम्रो लोकल केरा पनि यहाँ पाकिसकेको रहेछ, एउटा दुईटा। तर मम्मीले छोपेर राख्नुभएछ, मान्छेले चोरेर खानुहुन्छ, खान्छ भनेर। अब यो त पाकेको देखेपछि त खानुपर्छ रे। देख्दैन रहेछ त। हो रहेछ। उता पाकेछ, पाकेछ। ओ। मिन्जिम आमा, मिन्जिम। मिन्जिम ऊ। दसी एक दुई दिन निम जम्मनगा मिन्नाम। तरी पाक्यो बोटमै। केरा पनि कत्रो ठुल्ठुलो हो यो।
मुङ्ग्रे।
खाताम लाउङ्गो चाहिँ, ओहो, कस्तो खाताम चाहिँ आएर।
होजम गिक्चा एउटा खाए पुग्छ यो त। आम्मामामा, तलसम्मै छ जस्तो छ।
इतोन, इतोन।
गाप आमा, गाप।
इको भिजमा क्लप्पन सबै जाने।
ल। एक दुई दिनमा सबै पाक्छ आमा।
तपाईँहरू युवक छोरा, छोरा।
सिलामको अचार। यसलाई चाहिँ यहाँ भोट्नुपर्छ।
कहिले ढाड दुख्यो भन्छ, कहिले कम्मर दुख्यो भन्छ, कहिले चाहिँ बोक्सी लाग्यो भन्छ, कुनै केही होइन। अन्तिम सरल चाहिँ के हो भने चाहिँ रेङ्बा लामो सास आउँछ।
के को लामो सास?
के को?
किन लामो सास आउँछ?
दिमागको। दिमागको। के को लामो सास आउँछ? दिमागको। दिमाग पनि कसरी हुन्छ भनेदेखि, भनौँ भनेदेखि, होइन, पानी खाने, रक्सी खाने, कुनै चाहिँ चाडबाड जाने, त्यसमा चाहिँ कसै टेन्सन दियो, टेन्सन भने दिमाग, दिमाग भनेपछि क्रासे लेसे बिउला तामा तामा। कुरो यसरी बुझ्नुपर्छ।
तिला आमा? इजा पोर बा, पोर बाबा?
यसरी है, पुरो त तामा ल, अहिले भित्र चाहिँ लौली जाने।
डऱ्यो कि क्या हो? डऱ्यो। बुझा त बाबा।
गर्नुपर्छ।